मृत आत्माले स्वर्गमा बास पाओस् र उहाँका परिवारजनहरूलाई गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी बिना कारण थुनामा परेका ती राष्ट्रवादी योद्धाहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबरा र पशुपति खड्काज्यूहरूलाई लगायतका अन्य थुनामा रहेकाहरूलाई बिना शर्त रिहा गरियोस्। त्यस्तै 15 गतेको घटनामा परेर घायल भएर हस्पिटलमा रहनुभएका सबै राष्ट्रवादी योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै आज पनि बाँकेको कोहलपुरमा हुन गएको आन्दोलनमा आन्दोलन क्षेत्रमै पुग्न नपाइकन घर घरबाट पक्रिएर थुनामा परेका साथीहरूलाई तुरुन्तै रिहा गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र राष्ट्रवादी साथीहरू, तपाईहरू ढुक्क रहनुहोस्। जहिले पनि, जुन कालमा पनि, जुन देशमा पनि भएको आन्दोलनमा राष्ट्रवादीहरूको जित भएको छ। कहिल्यै पनि विदेशी दलालहरूको जित भएको छैन। सत्यको जित हुन्छ र राष्ट्रवादीहरूको जित हुन्छ। आज तपाईहरूले यो आन्दोलनको सुरुवातको लागि जुन किसिमको विशाल जनमानसले जुन एउटा उद्घोष गरिसकेको छ, अब छिटै राष्ट्रवादीहरूको जित हुनेछ। अब फेरि यो देशमा त्यो बिहानी आउनेछ। न्याय प्रेमी राष्ट्रवादी जनताहरूलाई भन्न चाहन्छु, अब यो व्यवस्था पल्टाउनको लागि, यो व्यवस्था परिवर्तनको लागि तयार भएर 77 जिल्लाबाट काठमाडौँ केन्द्रित आन्दोलनको लागि आइदिनु हुनेछ भन्ने अनुरोध गर्दै म राष्ट्रवादको अभिवादन भन्दै जय राष्ट्र। भाग लिन आउनुभएका।
हामीलाई कार्यक्रम दिएको ठाउँभन्दा व्यवस्था अनुसार यहाँहरू सहज रूपले गर्न सक्नुहुनेछ।
काभ्रेमा उपस्थित भइसकेका छन्।
स्वयंसेवक साथीहरूले कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार व्यवस्थापन गरिदिनु होला।
तपाईहरूले देख्न सक्नुहुन्छ हजारौँ मान्छेहरूको उपस्थित हुने क्रम जारी छ र उपस्थित हुँदैछन् र तपाईहरू कोही पनि डराउनु पर्दैन, सबैजना मान्छेहरू
जस जसले गाडी लिएर आउनु भएको छ, त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका, यो सभामा आउनुभएका साथीहरूलाई साह्रो महसुस हुनेछ।
अगाडिको गाडीहरू अझै आउने क्रम जारी छ, भर्खर सुरु हुँदैछ
टियुको भित्रपट्टि चौरको गेटमा मेन बाटोबाट भित्र छिरेर बाहिर सुरक्षितसँगले राखे पनि हुन्छ।
र आउने क्रम जारी छ।
यहाँ अगाडि माननीय दीपक बहादुर सिंह आउँदै हुनुहुन्छ, उहाँलाई पनि व्यवस्थापनको लागि मैले अनुरोध गरेँ।
ए मैले काम गरेको छु है त।
मैले यहाँहरूलाई यो कार्यक्रममा सहभागी आउनुभएका साथीहरूले बाजा गाजा सहित आफ्नो गीत लगाएर, राष्ट्रिय गीत लगाएर ओतप्रोत भएर आउनुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ।
कोही डराउनु पर्दैन, राष्ट्रवादीहरूको मुइचो सुरु भइसकेको छ बल्खुमा।
तर यहाँ कार्यक्रम स्थलमा आइसकेपछि माइक बन्द गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसो गर्नु पर्यो दाजु,
अब तपाईँलाई नचाउने काम यहीँको माइकले, यहीँको स्पिकरले गर्नेछ।
यो चोकबाट आउने
यहाँहरू स्वयंसेवक साथीहरू अगाडिको अग्रभागमा साथीहरू आउन चाहनुहुन्छ, स्वाभाविक हो, उहाँलाई व्यवस्थित गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर कहाँ हुन्छ?
हामीले कार्यक्रमलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यहाँ मञ्चमा नेताजीहरूको व्यवस्थापन पनि गरिसकेका छौँ। केही हाम्रा सम्माननीय आदरणीय नेताहरू आउन बाहेक अरू हामीले व्यवस्थापन गरिसकेका छौँ।
यो कार्यक्रमको प्रविधि कार्यक्रम स्थलमा प्रवेश गर्ने बित्तिकै तपाईँको अर्को कार्यक्रम सुरु भइ नै हाल्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँको बल्खुमा आयोजना गरेको विशाल खबरदारी सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
तपाईँको धैर्य धारणा हामीलाई एकदम महत्त्वपूर्ण रहिदिनु हुन अनुरोध गर्दछु।
यो विशाल खबरदारी सभा अब केही समयपछि औपचारिक रूपमा प्रारम्भ हुनेछ र हाम्रा विभिन्न काठमाडौँका विभिन्न क्षेत्रहरूबाट
एकैछिनमा हामी कार्यक्रम सञ्चालन गरिहाल्नेछौँ र जति पनि आउनुभएको साथी छ उहाँहरूलाई विशेष रूपमा व्यवस्थापन गरिदिन म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु र स्वयंसेवकका प्रमुख साथीहरूले आफ्नो साथीहरूलाई इन्ट्याक्टमा राखिदिन म अनुरोध गर्दछु।
यो कार्यक्रम स्थलमा कोण सभामा यो कोण सभाहरू बनाउँदै हुँदै र्यालीहरू हुँदै यो विशाल आमसभामा आउने क्रम अहिले र्यालीहरूको जारी छ।
र यो मौसमले साथ दिँदा दिँदै पनि गर्मी महसुस गरेर एक थरी साथीहरूले मञ्चको पछाडिपट्टि शीतल ताप्न लाग्नु भएको छ।
यी सबै र्यालीहरू।
स्वयंसेवक साथीहरूलाई उहाँहरूलाई कार्यक्रम स्थलमा अगाडि आइदिन अनुरोध गर्छु, त्यो मिलाइदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रम स्थल अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पछाडि अब शीतल तापिसक्नु भएको छ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँ जति पनि रहनुभएको साथीहरूले कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ। हामी कार्यक्रम छिटोभन्दा छिटो प्रस्तुत गर्ने छौँ र हाम्रो यो कार्यक्रममा सहभागी रहनुभएको टाढा टाढाबाट आउनुभएको साथीहरू आउँदै हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागतको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। स्वयंसेवक साथी तथा आम सहभागी राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू पार्टी पङ्क्तिमा मेरो नमस्कार छ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। मैले किन भनिरहेको छु भने झन्डा झुक्न नदिनको लागि। मैले यो तपाईँहरूलाई किन मुखबरी गरिरहेको छु भने राष्ट्रिय झन्डा नझुकाउनका लागि।
कोही पनि डराउनु पर्दैन, सबै आउने क्रम जारी छ। र तपाईको कुनै पनि ठाउँमा प्रशासनले तपाईहरूको गाडी यदि रोकेको छ भने तपाईले यही कमेन्टबाट भन्न सक्नुहुन्छ, यो देशमा अब हिन्दू राष्ट्र चाहिन्छ, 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 चाहिन्छ।
जस जसले झन्डा बोक्नु भएको छ झन्डा उठाउनुहोस् है, आज झन्डा उठाउनुहोस्। यहाँलाई मैले पटक पटक भनिरहेको छु।
त्यो भएको हुनाले अहिले जति पनि छौँ
अनि मैले स्वयंसेवक साथीहरूलाई पटक पटक भनिरहेको छु, त्यहाँ मञ्चमा खाएको मेच खाली छ, केही मेच खाली छ, त्यहाँ मान्छे साथीहरूलाई त्यहाँ राखिदिनु अनुरोध गर्छु।
अनि यसलाई हामीले पछाडिको गाडीहरू कुनै पनि ठाउँमा तपाईहरूको गाडीहरू रोकेको छ भने
खाली मेचमा नर साथीहरू, खाली मेच छ, बाहिर बाहिर उभिनु भएको छ। अब हाम्रो मेचले धान्नेवाला त छैन, मैले त्यहाँ केही मेच खाली भएको भएर मञ्चमा त्यो मेचमा बसिदिनुहोस्, इज्जत राखिदिनुहोस् भने हो।
तपाईहरू जो जो घरमा हुनुहुन्छ सबै एकीबद्धता जनाउनुहोस्,
तर यो मेचले यो हाम्रो व्यवस्थापनले साह्रै नै कठिन भइरहेको छ हामीलाई, तर व्यवस्थापन हुँदैछ, तपाईँ नआत्तिनु होला।
सबै एकीबद्धता जनाउनुहोस्। सबै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आइसक्नु भएको छ। हस्,
पार्टीका सधैँ अध्यक्ष यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। राजेन्द्र प्रसाद लिङ्गदेनले कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। करताल ध्वनिका साथ यहाँहरूले ताली बजाएर स्वागत दिनु म हार्दिक हार्दिक अनुरोध छु। राप्रपा जिन्दाबाद,
पछाडिको गाडीहरू बन्द गरिदिनु हुन अनुरोध।
राप्रपा जिन्दाबाद। स्वयंसेवक साथीहरू, तपाईँको विशेष भूमिका छ।
राष्ट्रिय झण्डामा सबै मान्छेहरू उपस्थित भइसकेका छन्।
तपाईँले कार्यक्रमलाई एकदम व्यवस्थित बनाउन तपाईँले मद्दत पुर्याउनु पर्नेछ। चनाखो रहनुहोस्, क्रियाशील रहनुहोस् है साथीहरू। मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँले एउटा सानो सानो गल्ती गर्नुभयो भने कार्यक्रममा अव्यवस्थित हुन्छ।
यताको गाडी बन्द गर्न लाउनु पर्यो क्या, अगाडि त्यहाँ बिचमा कुद्यो।
तपाईँ एकदम जागरुक रहनु होला, उत्सुकता पुर्याउनु होला। र त्यो जो बाजा गाना सहित आउनुभएको छ, 10 नम्बर क्षेत्र जस्तो लाग्छ मलाई, 10 नम्बर क्षेत्रको अध्यक्ष सहित यहाँ आउनुभएको छ। 10 नम्बर त्यहाँ अब यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
आउने क्रम जारी छ,
यहाँलाई welcome छ, स्वागत छ। तपाईँहरू कार्यक्रममा मिलेर बसिदिनु होला म अनुरोध गर्छु।
जारी छ, सबै जारी छ,
10 नम्बर क्षेत्रलाई विशेष धन्यवाद दिन चाहन्छु।
सबैको जारी छ।
यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट साथीहरू आउने क्रम जारी छ।
हेलो, ओके ओके,
हामीले तपाईँलाई अघि नै पटक पटक सम्झाइरहेका छौँ स्वयंसेवक साथीहरूलाई, हाम्रो व्यवस्थापनमा केही पेचिलो हुन साँघुरो हुन सक्छ, त्यसलाई हामी व्यवस्थित गर्दै लाने हो।
मेरो काम
यसले गर्दा यसलाई अन्यथा नसोचिकन साथीहरूलाई यहाँ अगाडि हामीसँग ठाउँ प्रशस्त मात्रामा छ। दायाँपट्टि साथीहरू धेरै हुनुहुन्न, यतापट्टि मिलिदिनुहोस् र यतापट्टि रोड खाली भइसकेको छ। रोड खाली भइसकेको छ, तपाईँ केही समय रोडतर्फ रहिदिनु हुन पनि अनुरोध गर्दछु। र यहाँ आज सहभागी बन्नलाई अभिषेक कर्मचारी अर्थात् महासचिव राष्ट्रपति नेवा सङ्गठनको साथी पनि आइसक्नु भएको छ। आफ्नो ठाउँमा आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु।
किन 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 आवश्यक छ भने
अझै पनि बाहिर साथी उभिने काम चाहिँ भइरहेको छ, तर कुर्सी खाली छ, कुर्सीमा रहिदिनु हुन अनुरोध गर्दछु। र यो राष्ट्रिय झन्डाले मिडियालाई छेकेको छ, यो अलिकति व्यवस्थापन गरिदिनु होला। यो राष्ट्रिय झन्डा लेफ्ट साइडको झन्डालाई। विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारीज्यू, विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारीज्यू आइसक्नु भएको छ भन्ने खबर पाएको छु।